यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020। आजको भिडियोमा हामीले समसामयिक विषयवस्तु र महत्त्वपूर्ण घोषणा मितिहरू, जातिसँग सम्बन्धित नृत्य र केही बाजेका उपनामहरू विभिन्न आयोगले सोध्ने गर्दछ। केही बाजेका उपनामहरू, यो उपनामले कसलाई चिनिन्छ, यी बाजेका उपनामहरूलाई हामीले समावेश गरेका छौँ। त्यसकारण पनि यो भिडियो अति नै महत्त्वपूर्ण छ र तपाईँले अन्त्यसम्म हेरिदिनु होला। साथै हाम्रो यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र अन्य साथीहरूसँग पुर्याउनको लागि सेयर गर्न नबिर्सिनु होला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। नेपाललाई खुला दिशामुक्त घोषणा कहिले गरियो? अप्सनहरू 2076 असोज 11, 2075 वैशाख 31, 2074 जेठ 2 र 2070 चैत्र 23। राइट आन्सर 2076 असोज 11। अर्को प्रश्न छ, नेपाललाई लोड सेडिङ मुक्त घोषणा कहिले गरियो? अप्सनहरू 2076 असोज 11, 2075 वैशाख 31, 2074 जेठ 2, 2070 चैत्र 23। यसको सही उत्तर रहेको छ 2075 वैशाख 31। नेपाललाई बर्ड फ्लू मुक्त घोषणा कहिले गरियो? 2076 असोज 11, 2075 वैशाख 31, 2074 जेठ र 2070 चैत 23। यसको सही उत्तर रहेको छ 2074 जेठ। नेपाललाई पोलियो मुक्त घोषणा कहिले गरियो? अप्सनहरू 2076 असोज 11, 2075 वैशाख 31, 2074 जेठ, 2070 चैत 23। यसको सही उत्तर रहेको छ 2070 चैत 23। नेपाललाई कम लरी प्रथा मुक्त घोषणा कहिले गरियो? अप्सनहरू 2076 असोज 11, 2075 वैशाख 31, 2070 साउन 3, 2070 चैत 23। यसको सही उत्तर रहेको छ 2070 साउन 3। नेपालमा विद्यालय शान्ति क्षेत्र घोषणा कहिले गरियो? 2063 जेठ 21, 2065 भाद्र 21, 2066 माघ 12, 2068 जेठ 11। सही उत्तर 2068 जेठ 11। विभिन्न जातिसँग सम्बन्धित नृत्यहरूको बारेमा अबको भिडियोमा हामी चर्चा गर्नेछौँ। पुटपुटी नाच गुरुङसँग सम्बन्धित रहेको छ। त्यसै गरी चण्डी नाच राईसँग सम्बन्धित रहेको छ। त्यसै गरी धान नाच लिम्बूसँग सम्बन्धित रहेको छ। त्यसै गरी झुमरा नाच थारूसँग सम्बन्धित रहेको छ। त्यसै गरी सेलो नाच तामाङसँग सम्बन्धित रहेको छ। अब हामी आयोगमा सोधिन सक्ने केही बाजेहरूको नाम भन्दैछौँ हामी। मौरी बाजे भनेर ध्रुव सापकोटालाई चिनिन्छ। त्यसै गरी गुलेली बाजे भनेर भोजराज श्रेष्ठलाई चिनिन्छ। त्यसै गरी सिक्का बाजे भनेर रामबाबु परियारलाई चिनिन्छ। त्यसै गरी पेडा बाजे भनेर बैजना शाहलाई चिनिन्छ। त्यसै गरी हात्ती बाजे भनेर ढुन्डीराज पौडेललाई चिनिन्छ। अब केही समसामयिक विषयवस्तुतर्फ लागौँ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाउने भएको छ? हरेक वर्ष माघ 14 गते। सरकारले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस हरेक वर्ष माघ 14 गते मनाउँदै आएको छ। ऊर्जा विकास मार्गचित्र 2081 मन्त्री परिषदको बैठकले कहिले स्वीकृत गरेको? 2081 पौष 16 गते स्वीकृत गरेको हो। यसले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। नेपालको पहिलो नेपाली राजदूत बिन्दा सुवारी शाहको निधन कहिले भयो? 2081 पौष 18 गते। सन् 2024मा नेपालमा जम्मा कति पर्यटक आएका थिए? जम्मा 11,47,567। विश्वको सबैभन्दा छिटो चल्ने रेलको परीक्षण कहिले भएको हो? सन् 2024 डिसेम्बर 29 यो चीनमा भएको हो। रेलको नाम CR 450, अधिकतम गति 450 किलोमिटर प्रति घण्टा। नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2066-67। सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2077-78 देखि 2087-88। हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको संख्या कति पुगेको छ? 45। हवस् त, आजको लागि यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछ। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजका लागि यति गर्छु। नमस्कार।